राम्रोसँग भेट्न आउँछु है, अलि राम्रोसँग भेट्न आउँछु।
ल बाटोमा
म आउँछु, फेरि आउँछु।
सचिवालय जान्छ। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। भोट केमा, भोट केमा, भोट केमा, भोट केमा। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद।
तपाईँको चाहिँ नि म खानेपानीको सिलसिलामा भिर पाखा डाँडा काँडा कुदिराख्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि मैले त्यो बाइक किनेँ। म त स्कोर्पियोमा हिँड्नु पर्थ्यो, 640को गाडीमा होइन, 640को गाडीमा यहाँदेखि भेरेटार जानु र आउनुमा जति तेल लाग्छ, त्यसमा त फेरि ड्राइभर पनि राख्नु पऱ्यो होला कि के राख्नु पऱ्यो होला होइन, जति सर्भिस कस्ट हुन्छ त्योभन्दा धेरै तल हुन्छ क्या होइन है, तपाईँको चाहिँ 10 गुणा कमी हुन्छ खर्च। त्यसले गर्दाखेरि एउटा स्थानीय सरकारको प्रमुख भएको नाताले होइन, मैले तपाईँको चाहिँ सरकारी साधनमा अझै मैले त बडीगार्डहरू लिनु पर्ने त्यो प्रोटोकल त त्यो हो। म तपाईँलाई भनौँ, मैले चुनाव जितेको 6 महिनासम्म प्रहरीले मलाई, सादा पोसाकको प्रहरीले मलाई सेक्युरिटी दिन्थ्यो क्या होइन। अब तपाईँको कहिले त्यस्तो नगरेको, कुनै पनि तपाईँको त्यस्तो नगरेको, 81 एक्लै कुदेको छ हिँडेको छ देख्दाखेरि तपाईँको चाहिँ जिल्ला प्रशासन कता कताबाट चाहिँ मलाई त्यो सूचना आउँथ्यो होइन, यत्रो तपाईँको चाहिँ ठुल्ठुला दलसँग मिलेर लडेर गएको, चुनाव जितेको भनिसकेपछि त्यो सेक्युरिटी प्रोटोकल ती सारा कुराहरूलाई छोडेर म एउटा बाइक चढेँ। त्यो बाइकको कुरा तपाईँले गरिराख्नुहुन्छ।
होइन।
तपाईँ सुशासित ड्राइभिङको कुरा गर्नुहुन्छ नि त, तपाईँले त्यो दिन पनि राजीनामा दिएको दिन पनि एउटा गाडी बाहिर राखेर त्यो छोडेर हिँड्नु भयो, तपाईँलाई यति हिरो बनाउँथ्यो नि जनताले, चढेर हिँडिदिनु भयो।
सुन्नु न, अब सुन्नु न, अब सुन्नु न, अब यता सुन्नु न, त्यस्ता नाथे सानो त्यस्ता नाथे कुरा नगर्नु न।
तपाईँसँग आश ठुलो गरेको छ क्या जनताले।
मैले राजीनामा दिएको 24 घन्टा पनि मैले चढिनँ होइन, त्यहाँबाट घर त जानु पऱ्यो नि त, हिँड्दै जानु म होइन, काम हुन्छ मेरो, के हुन्छ।
अरूले ट्याक्सीमा जान्छन्, अरू नेताहरू, तपाईँ पनि त्यसै गर्नुहुन्छ कि भन्ने
सुन्नु न, सुन्नु न, त्यस्ता कुराहरू नगर्नुहोस् होइन, त्यस्ता त्यो सानो कुराहरू नगर्नुहोस्। र जहाँसम्म खरिद भएको बाइकको कुरा छ, हिजो पनि तपाईँको एउटा न्युजले निकालिरहेको थियो, के छ भने श्रम संस्कृति पार्टीले, सुन्नु न, श्रम संस्कृति पार्टीले चल अचल सम्पत्ति जोड्न पाउँछ, त्यो श्रम संस्कृति पार्टीको अमानत हो है।
त्यो मिडियालाई पनि गाली गरिहाल्नु भयो है।
अब म तपाईँलाई जानकारी गराउँ, छिट्टै एउटा गाडी पनि दिँदैछन् मान्छेले होइन, गाडी पनि दिँदैछन् नि त। यत्रो राष्ट्रिय तपाईँको चाहिँ नि रूपमा तहल्का मचाउने पार्टी है, इतिहासमै हो नि त। फेरि जन्मेको 2 महिना राम्रोसँग भएको छैन, ठुल्ठुला दलहरू लोक लोक कामिसक्यो है, त्यस्तो खालको तपाईँको चाहिँ नि आशा र भरोसा जनताको चाहिँ नि मन जितेको पार्टीको अध्यक्ष चाहिँ होइन गाडीमा हिँड्नुपर्छ भन्ने छ। त्यो पनि आउँछ, मैले तपाईँलाई जानकारी गराएँ, अहिले नै भने
अब सोध्दिनँ,
त्यति बेला समाचार नआओस् भनेर अहिलेदेखि जानकारी गराउनु भयो।
है, अहिले नै गराएँ होइन। त्यस्तो त एउटा आउँछ, दुईवटा आउँछ, थुप्रो आउँछ नि। किनभने यस्तो छ कि अब हामी अब जस्तै यहाँदेखि म जानु पर्यो, ल लाइक ल भनौँ बुटवल जानु पर्यो, बाइकमा जाने त कुरो भएन होइन है। अब सरकारी गाडी लग्यो भने तपाईँहरूले गीत गाइहाल्नुहुन्छ, सरकारी फेरि मान्छे पनि भइनँ अब त म होइन। तर यो देशमा राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू भएकोले सरकारी गाडी नै चढिराखेको होला अहिले पनि होइन। केपी ओलीले कस्तो गाडी चढ्नुहुन्छ, यो गाडीको स्रोत के हो त्यो पनि एकचोटि तपाईँहरूले, तर उहाँलाई त सोध्न पाउनुहुन्न, म त भुइँ मान्छे परेँ, जहाँ पनि भेटिन्छ सोधिहाल्नुहुन्छ होइन।
मैले प्रचण्डलाई सोधेको छु सर, तपाईँको पार्टी कार्यालय अगाडि यो पार्किङ गरेको गाडीको स्रोत के हो?
अनि
तपाईँ बस्ने घर भाडाको हो कि किन्नु भएको हो कि भन्नुभएको छ।
के भन्नुभयो उहाँले?
तपाईँ जस्तै चन्दाबाटै आएको छ, तर म पनि खातामा राख्दिनँ हर्कजी जस्तै, कापीमा लेख्छु, अडिट गर्दिनँ भन्नुभयो।
उहाँले के भन्नुभयो? भन्नुभयो। यस्तो छ, त्यसले गर्दाखेरि यस्तो छ, सुन्नु न, के छ भने नि, अब कोही कसैले अब यो हामी भनेको विदेशी प्रभुलाई ढोग्ने अथवा विदेशी कुनै उसबाट चाहिँ सशर्त अथवा तपाईँको स्वार्थसहितको सस्वार्थ अथवा सस्वार्थ भन्छु म त्यसलाई, त्यस्तो सहयोगहरू लिँदैनौँ।
तपाईँ पनि अडिट गर्नुहुन्न, खातामा जम्मा गर्नुहुन्न होइन
अब जसले अब जस्तै म आइराखेको छु यहाँ होइन, अब त्यो पर्चा पम्पलेट सबै अरूले छाप्ने हो, नछाप भन्न पाउँछ त, खुसी हो, जबरजस्ती त गरेको छैन, तर पनि त्यो चिज हो है। र अब मिल्छ भने तपाईँले पनि छापिदिनु, 10-10 हजार जति पर्छ हुन्छ नि।
भन्नुहुन्छ नि, छापिदिनु चाहिएको छ, म छापिदिन्छु।
होइन, किन चाहिएको छैन त, सबैले छापिदिनु, 10-10 हजार पर्छ, रोहितजीले छापिदिनु 15,000 होइन।
पुरानो साथीहरूलाई सहयोग नै माग्नु भएको छैन कि, त्यही भएर हामी चलाएर बस्छौँ।
त्यसले गर्दाखेरि हो होइन, सबै अब गर्नु पऱ्यो। किनभने अब हामी आफैले तपाईँको चाहिँ नि खर्च गर्नतिर लाग्यो भनेदेखि चाहिँ फेरि पछि भ्रष्टाचार गर्नुपर्ने हुन्छ। कागज मिलेपछि श्रेष्ठता मिल्यो सक्यो भन्ने हुन्छ। तर टेक्निकल अडिट यो देशमा खाँचो छ, टेक्निकल अडिटमा हामी जान्छौँ। म चाहिँ तपाईँको चाहिँ यो देशको प्रमुख भइसकेपछि टेक्निकल अडिटमा छामी छामी तौली तौली लिने हो।
पञ्चायतदेखिकै सम्पत्ति छानबिन हुन्छ तपाईँको पार्टी सत्तामा पुग्यो भने
यस्तो छ, सम्पत्ति छानबिन बिना स्रोतको कुराहरू होइन, हामी तपाईँको चाहिँ नि मान्छेलाई राख्न दिँदैनौँ। हाम्रो त्यो एउटा सुशासनसँग सम्बन्धित एजेन्डा छ।
कोही नबस्ने भयो नि सर, सबै जेल जाने भयो।
यस्तो छ, सुशासनसँग सम्बन्धित तपाईँको चाहिँ नि एउटा सुन्नु न, सुन्नु न, तपाईँको चाहिँ नि के छ भने अब इतिहासमा हामी फर्कन्छौँ या अघिल्तिर जान्छौँ भन्ने कुरा पछि म भनौँला।
हो त 30 सालदेखि यता गऱ्यो भने त स्रोत त छैन कसैको पनि, खुल्दैन।
तथापि स्रोत बिनाको सम्पत्ति यसो विचार गर्नु न, स्रोत छैन सम्पत्ति जोडेको छ भने त्यहाँ चाहिँ शङ्का गर्ने ठाउँ छ क्या। यसलाई चाहिँ हामीले मनीलाई, पैसालाई चाहिँ तपाईँको डिजिटल्ली हामीले एउटा फर्मुला लगाउँछौँ, त्यहाँबाट चाहिँ हामी ट्र्याक गर्छौँ होइन। र त्यहाँबाट ट्र्याक गरिसकेपछि अब जस्तै तपाईँको एकाउन्टमा होइन गोपनीयता कायम गरेर सरकारले सर्भेलेन्स गर्छ, हेर्न पाउँछ। तपाईँको स्यालेरी 50,000 छ भने त्यही अनुसारको तपाईँको चाहिँ नि होइन त्यहाँनिर ट्रान्ज्याक्सन हुनु जरुरी छ। र अप्रत्याशित रूपमा 81 1 करोड रुपियाँ 5 करोड रुपियाँ आयो भने तपाईँलाई होइन अनुसन्धानको दायरामा हामी राख्छौँ। उदाहरणको लागि तपाईँ भने नरिसाउनु न, त्यति त बुझ्छौँ हामी होइन।
गालीलाई त आशीर्वादकै रूपमा लिन्छु कि सर म।
त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ नि हामी त्यसरी चाहिँ गर्ने भन्ने प्लान गरेको छ। र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, श्रम संस्कृति नै तपाईँको चाहिँ नि अन्तिम विकल्प पनि हो।
र मैले कसम खाएको छु, फेरि दोहोऱ्याउँछु, म किराँती कुलमा जन्मेको मान्छे, 1 रुपियाँ भ्रष्टाचार गरेर मेरो मुखमा लगाएँ भने त्यही पल मेरो मृत्यु होस्। साल्पा सिलिचुङलाई भाकेर फेरि त्यो कसम दोहोऱ्याउँछु। मैले के भने फेरि एउटा अर्को प्रतिबद्धता छ, यति ठुलो प्रतिबद्धता अरू क्यान्डिडेटले दिन कसैले पनि सक्दैन होइन। साल्पा सिलिचुङमै गएर होइन मैले कसम खाएर आएको मान्छे। अब यो देशमा हामीलाई बहुमतको सरकार दिएर हामीले चलाउनु पायौँ र 5 वर्षमा विकासको लय निकालेनछु भने देश छोडिदिन्छु। यो चाहिँ मेरो भयो। तर अहिले अब के के अरू सोध्नु भएको जुन छ नि त्यसमा चाहिँ म आफ्नो प्रतिबद्धता दिनँ। र मैले धरानको तपाईँको चाहिँ चुनावमा भाग लिँदै गर्दा मैले यही प्रतिबद्धता भनेको थिएँ, धराने जनतालाई मैले यदि होइन तपाईँको चाहिँ पानीमा समस्या समाधानै गर्छु भनेर आएको हो, तर कोशीको पानीको नगरेको कारणले पानीमा राम्रो काम गरिनछु, भ्रष्टाचार गरेछु भने मलाई भानुचोकमा बाँधेर कुट्नु 7 दिनमा, मेरो त कोही पनि छैन। अहिले त अब थुप्रै छन् होइन, नाराबाजी गर्छन्, के गर्छन्, ज्यान दिनु तयार छन् पनि भन्छन्, ज्यान दिनु पर्दैन मलाई पसिना मात्रै दिनु भनेको छु होइन। ज्यान दिनु तयार मान्छेहरू हुनुहुन्छ त्यतिखेर। तर मेरो कोही पनि थिएन, मैले भनेको थिएँ मेरो त कोही पनि छैन होइन, मैले 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेको प्रमाणित गरेर आयो भने मलाई घिसार्दै नगरपालिकाबाट निकालेर भानुचोकमा लगेर जुत्ताले हान्नु, कालो मैलो दलिदिनु, 7 दिनमा म धरान छोड्छु, 7 पुस्ता धरान मेरो आउँदैन, यो बाटो हिँड्नु पनि हुँदैन भनेर मैले प्रतिबद्धता गरेको थिएँ। त्यही प्रतिबद्धताले मलाई लाग्छ धेरैको मन छोयो। अनि के डिसाइड गर्नुभयो धरानी जनताले भने यस्तो खालको मान्छे नगरपालिका गयो भने काम गरोस् या नगरोस् तर बिगार्दैन, यसले खोला भत्काएर बेच्दैन होइन, काठ तस्करी गर्दैन, छ नि त यहाँ त होइन खालको है, जलाधार बेचेर खाँदैन भन्ने खालको चाहिँ नि भएको कारणले मलाई सेक्युरिटीको लागि एउटा पालेको रूपमा धरानी जनताले मलाई अनुमोदन गर्नुभएको छ। अब फेरि म धरानी जनता भएको छु, अब म नगर प्रमुख रहिनँ, त्यसो भएको कारणले पुनः म फेरि धरानी जनताको घर दैलोमा एकचोटि पुग्छु। कतिले भन्नुहुन्छ नआउँदा पनि हुन्छ, तपाईँ नै हो भन्नुहुन्छ होइन, तर पुग्नै पर्छ म होइन, एकचोटि मैले नमस्कार गर्नै पर्छ। यो हाम्रो अधिकृतज्यू चाहिँ कहाँ हो? यहाँ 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 पो त होला नि। अस्ति विजय उत्सवमा बरु चाहिन्छ त्यतिखेर पनि बिग्रिन्छ होला एक महिना, फेरि जोडले बोल्छु म, थाम्दैन त यहाँ। होइन झुक्केर क्या यो त्यो उस भयो नि होइन, तपाईँ प्रस्तावक
5मा प्रस्तावकको समर्थक मिलाएर क्या माथि फटाफट हाने भयो।
सबैलाई आदरणीय व्यक्तित्वहरू, सबैजना मेरा व्यक्तित्वहरू यहाँहरूकै साथ सहयोग भए हामी जस्तो युवालाई पनि यहाँहरूले स्थान दिनुहुन्छ। अनि हामी देशको लागि बोल्छौँ, राष्ट्रियताको लागि बोल्छौँ, समग्र विकासको समृद्धिको कुरा गर्छौँ। हामी राष्ट्रियतालाई शिरमा राखेर कुनै पनि विदेशी दलालहरूलाई यो देशमा भित्र्याउन दिन्नौँ।
हाम्रो अठोट छ यो देशलाई समृद्ध बनाउने, सुखी नेपाली बनाउने हाम्रो चाहना छ। यो पुरा गर्नको निम्ति हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली जुन उहाँको अडान छ राष्ट्रियताप्रति, त्यो राष्ट्रियतालाई हामीले काँधमा राखेर शिरमा राखेर अगाडि बढ्नेछौँ। हामी समृद्धिको कुरा गर्छौँ र यहाँका आम जनताहरूको कुराहरू हामी अगाडि बढाउँछौँ।
तपाईँ युवा हुनुहुन्छ, तपाईँको अध्यक्ष चाहिँ 75 वर्ष महायुवा हुनुहुन्छ है, महायुवा हुनुहुन्छ।
हजुर,
तपाईँ युवा भएर मात्रै त भएन होला नि त,
उहाँ युवा के कारणले हुनुहुन्छ?
उमेरको कारणले। उमेर हद लाग्दैन र?
उमेरको कारण त एउटा हो।
तपाईँहरू त 60 वर्षको उमेर हद पनि राख्नु भएको थियो यति बेला।
जस्तो एउटा सानो बालक पनि कहिलेकाहीँ वृद्ध जस्तो हुन्छ, तर उहाँ 74 वर्षको भए पनि उहाँमा जोस कस्तो छ?
है भने पनि अझै पनि बाँकी रहेको रेलहरू ल्याउन बाँकी छ, ग्यासहरू ल्याउन बाँकी छ, आइसक्यो है।
16 वर्ष जवान जस्तो जोस छ। रेल होइन, एक दुईवटा त रेल आइसक्यो त, जनकपुरमा रेल आयो।
साँच्ची पुस सकिसक्यो है, पुसभित्रमा टिकट तयार गर्नु भनेको थियो त्यति बेला, पुस सकेर माघ हामी 6 गतेमा छौँ।
टिकट के को टिकट?
रेलको टिकट
रेलको टिकट त काटेर चढिरहेछ त, तर सबै ठाउँमा नहोला, प्रतिनिधि मूलक ठाउँमा त चढिरहेछ त होइन।
त्यही त पुसभित्रमा भनेको थियो। हजुर,
हामी त बोल्ने मात्रै होइन कि, तर रेलको कुरा गर्दाखेरि कहिलेकाहीँ कागजको के के बनाएर पनि साथीहरूले उडान्ते कुराहरू गरे।
त्यो रेल चाहिँ हाम्रो छिमेकी मुलुकको रेलको लागि होला नि होइन?
तर सत्य कुरा के थियो त्यो, अब छिमेकी मुलुकहरू त अब छिमेकमा जे जे गर्ला त्यो हामीलाई मतलब भएन। तर यो देशमा केपी शर्मा ओलीले जस्तो रेल कुदाउने कुराहरू गर्नुभयो, रेल ल्याएरै छोड्नुभयो, सुरुङ मार्गको कुरा गर्नुभयो,
रेल चाहिँ ल्याउनु भयो तर छोड्नु भयो,
कहाँ छोड्नुभयो? तपाईँले देखिरहनु भएको छ त, जनकपुरमा कुदिरहनु भएको छ त, कुदिरहेको छ त।
कुदिरहेको छ है।
अनि सुरुङ मार्गको कुरा गर्नुभयो, सुरुङ मार्ग ठिक्क पारेको थियो, तर विभिन्न परिस्थितिले त्यो अवस्था सिर्जना भएर उद्घाटन हुन पाएन। विमानस्थलको कुराहरू थियो, विमानस्थल हेर्नु त अन्तर्राष्ट्रिय विमानस्थलहरू थियो
फेरि उहाँले भन्नुहुन्छ 3 वर्ष कार्यकाल हुँदाखेरि म र कर्मचारीले कामै गर्न दिएन भन्नुहुन्छ।
होइन। यो त तपाईँहरूलाई पनि थाहा होला होइन, मिडियाकर्मीहरूलाई पनि कतिपय ठाउँमा चाहिँ
तपाईँले पनि कर्मचारी छेक्छ होला नि त। कस्तो खालको प्रधानमन्त्री है, कर्मचारीले नटेर्ने खालको प्रधानमन्त्री है।
नटेर्ने होइन कि कर्मचारीहरू कतिपय ठाउँमा सबै राम्रा हुन्छन् त भन्ने त छैन नि त।
कारवाही गर्न सक्दैन है, लोकसेवा पास गरेको छ।
कारवाही गर्न सक्छ, तर सक्दै गर्दाखेरि कारवाही हुँदै गर्दाखेरि कतिपय कुराहरू अवधि पुग्दैन होइन। त्यसो हुँदाखेरि बिचबिचमा
कर्मचारी कति अटेरे है, हामीलाई ज्यादा से ज्यादा गरेर सरुवा गर्छ भनिन्छ, जब एउटा 5 वर्षको लागि आउँछ भनिन्छ।
होइन, कर्मचारी एक दुईवटा भनाइले गर्दाखेरि सबैलाई त्यसो नभन्नु न। धेरै मान्छे पनि त राम्रो छ नि त, कर्मचारी राम्रो छैन त।
उम्मेदवारी के को लागि कसरी?
मेरो उम्मेदवारी नेकपा एमाले जुन आफ्नो घोषणापत्र सहित अगाडि बढाएको छ, समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने भन्ने अभियानमा छ है। हामी अब जित त तपाईँहरूकै कुराले भन्दाखेरि युवा म जतिको उम्मेदवार पाउँदाखेरि त 100% तपाईँहरूले नै भन्नुभएको छ, म त 100% नै छु त नि।
ल हामी अहिले यति ल।
युवा जागो है छिटो।
राजनीतिक अवस्था यति धेरै तरल छ, विशेष गरेर जेनजी मुभमेन्टपछि अब नेपालको यो अहिलेको विद्यमान व्यवस्था, नेपालको अहिलेको चाहिँ विद्यमान संविधान, जसलाई चाहिँ हामीले तपाईँको चाहिँ ठुलो सङ्घर्ष र बलिदानबाट यो व्यवस्था ल्याएका थियौँ, यो संविधान ल्याएका थियौँ। दुई दुई पटक संविधान सभा सम्पन्न गरेर देशको अरबौँ ढुकुटी सम्पन्न सकेर चाहिँ यो संविधान निर्माण गरेको संविधान नै कोल्याप्स हुने हो कि राज्य नै कोल्याप्स हुने हो भने कि अवस्थामा होइन, हामी तपाईँको चाहिँ कुनै पनि हालतमा यो तोकिएको निर्वाचन समयमा हुनुपर्छ भन्ने कुरालाई चाहिँ अडानका साथ अगाडि सारेर निर्वाचनमा होमेका छौँ। र हाम्रो मुख्य उद्देश्य भनेको देशलाई यो अहिलेको राजनीतिक सङ्कटबाट मुक्त पार्नु हो र अहिले जुन संवैधानिक सङ्कटबाट देश अगाडि बढिरहेको छ, संवैधानिक सङ्कटबाट देशलाई चाहिँ बाहिर ल्याउनु हो र एउटा चाहिँ समृद्ध राष्ट्र बनाउनुको निम्ति एउटा सहज रूपमा राष्ट्र सञ्चालन गर्ने वातावरण बनाउनुको निम्ति र यहाँका आम नागरिकले होइन आफ्नो चाहिँ जीविकोपार्जन गर्ने कुराहरू, आफ्नो चाहिँ काम कारबाही गर्ने कुराहरू, आफ्नो हक अधिकारको सदुपयोग गर्ने कुराहरूलाई एकदम चाहिँ सुनिश्चित गर्ने उद्देश्यले समग्रमा देशमा भएको व्याप्त भ्रष्टाचारीलाई पूर्ण रूपमा तपाईँको चाहिँ अन्त्य गर्ने, सुशासन कायम गर्ने र चाहिँ देशले चाहिँ लिएको लक्ष्यलाई, विकासको लक्ष्यलाई चाहिँ पूर्ति गर्ने, देशलाई त्योतर्फ चाहिँ अगाडि बढाउने उद्देश्य अठोटका साथ मेरो उम्मेदवारी भयो हो।
अब यहाँले उम्मेदवारी दिइरहँदाखेरि आफ्नो जित कतिको सुनिश्चित देखिराख्नु भएको छ? नेपाली काङ्ग्रेसको कतिको जित हुन्छ, कसरी?
मैले अघि पनि भने, नेपाली कङ्ग्रेसको अब मैले अघि पनि भने, म आफै पनि एउटा अब पार्टी स्वयं पनि एउटा चाहिँ एउटा ऐतिहासिक पार्टी हो, लोकतान्त्रिक पार्टी हो। यसले तपाईँको चाहिँ आफ्नो स्थापना कालदेखि स्वतन्त्रताको लागि, देशमा प्रजातन्त्रको लागि, नागरिकको हक अधिकारको निम्ति बलिदानीपूर्ण सङ्घर्ष गर्दै आएको हो र नेपाली कङ्ग्रेसको यो अथक सङ्घर्षको कारणले गर्दा अहिलेसम्म यो व्यवस्थाको चाहिँ आउनमा सफल भएको छ। त्यो पार्टीकै रूपमा पनि पार्टीलाई नै को कामलाई पनि मूल्याङ्कन गर्ने हो भनेदेखि त्यो पार्टीकै कारणले पनि एउटा चाहिँ जित निश्चित छ भने म व्यक्ति स्वयंको कारण मैले आफूलाई एकदम सक्षम उम्मेदवारको रूपमा आफूलाई उभ्याएको छु। किनभने म जनतामा उम्मेदवार भइनँ होला, जनताको आधिकारिक प्रतिनिधि भइनँ होला, तर राजनीतिक दलको भूमिका निर्वाह गर्दै गर्दा र विभिन्न सामाजिक, राजनीतिक, सांस्कृतिक, जातीय सङ्घ सङ्गठनहरूको चाहिँ मैले नेतृत्व गर्दै गर्दाखेरि यहाँका हरेक तपाईँको चाहिँ जनताको एउटा न्यायपूर्ण तपाईँको न्यायोचित चाहिँ निर्णयहरू गर्ने कुराहरूमा अथवा आफ्नो भूमिका निर्वाह गर्ने कुरामा चाहिँ मैले कुनै कसर बाँकी नराखेको हुनाले म सबै यहाँका चाहिँ यो आदिवासी बाहुल्य जनजातिहरूको बाहुल्य रहेको सहरको आदिवासी जनजातिहरूको हक अधिकारको लागि लडेको मान्छे, म स्वयं मेरो चाहिँ जाति संस्था नेपाल तामाङ हेदुङको सङ्गठनको चाहिँ तपाईँको चाहिँ केन्द्रीय तहको नेतृत्वमा रहेर अनवरत काम गरिरहेको मान्छे, म विभिन्न यहाँ चाहिँ धार्मिक सङ्घ संस्थामा रहेर काम गरेको मान्छे, मैले लामो समय बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेर त्यहाँको मैले सेवा मात्रै गरिनँ, त्यहाँको कर्मचारी सङ्गठनको अध्यक्ष भएर त्यो भित्रको त्यहाँ भएका व्यथिति अन्त्यको निम्ति पटक पटक आन्दोलन सङ्घर्ष गरेको मान्छे र मेरो आन्दोलन र सङ्गठनको कारणले त्यहाँनिर भ्रष्टाचार गर्ने त्यो तत्कालीन पदाधिकारीहरू अहिले पनि अख्तियारबाट चाहिँ कारबाही परेर निलम्बन भइरहेको अवस्थाहरू छ। त्यसकारण यो उसमा चाहिँ मैले निरन्तर खबरदारी गर्दै आएको धरानको सन्दर्भमा कर वृद्धि कुरा भएको समयमा होस् या तपाईँको चाहिँ खानेपानीको चाहिँ समस्याहरू भएको अवस्थामा होस्, यहाँको चाहिँ वर्षपातको समस्यामा भएका कुराहरूमा होस्, यहाँको सडक स्तरोन्नतिको कुराहरूमा होस्, यहाँका शिक्षा स्वास्थ्य हरेक कुरामा मेरो चाहिँ जहिले अग्रणी भूमिका रहँदै आएको हुनाले जनताले अहिले चाहिँ यो मलाई मूल्याङ्कन गर्ने घडी हो र मलाई के विश्वास छ भने, मलाई के आत्मविश्वास छ भने धराने जनताले र यस क्षेत्रको जनताले, यो क्षेत्रको 27 वार्डका चाहिँ जनताले होइन मलाई चाहिँ पूर्ण रूपमा न्याय गर्ने छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। त्यसकारण पनि मेरो जित सुनिश्चित छ।
सुरेन्द्र सर नि, हजुरको सट्टामा चाहिँ उमेश थापा उठ्नु भएको, उमेश दाई उठ्नु भएको भए चाहिँ जित सुनिश्चित थियो। तपाईँ आउने हर्क साम्पाङलाई जिताउनुको तपाईँहरूको सेटिङ हो कि भन्ने पनि जनताले सोधिरहेछ।
होइन, उहाँ पनि एकदमै सबल योग्य सक्षम उम्मेदवार हो। उहाँ पनि, उहाँले पनि यसभन्दा अगाडि अवसर पाइसक्नु भएको छ। सायद अब अहिले नयाँ उम्मेदवारलाई होइन, नयाँ युवाहरूलाई पार्टीले अगाडि सार्ने एउटा त्यो नीति लिएर होला सायद मलाई दिएको होइन। त्यसकारण हामीमा उम्मेदवारमा कुनै विवाद पनि छैन, कुनै दुविधा पनि छैन। मेरो टिकट उहाँ स्वयंले लिएर आउनुभएको, उहाँले मलाई अहिले हस्तान्तरण गर्नुभएको। त्यस हामीमा त्यो कुनै किसिमको उम्मेदवारीप्रतिको चाहिँ अस्वस्थ प्रतिस्पर्धा पनि होइन। पार्टीले एउटा चाहिँ अहिलेको समयमा म नै उपयुक्त हो भन्ने ठानेर दिएको छ र किनभने हाम्रो तपाईँको चाहिँ चाहना पनि अब चाहिँ अहिलेको यो जेन्जीहरू पुस्ताको माग पनि युवाहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने एउटा युवाको प्रतिनिधित्व पनि गर्ने व्यक्ति भएको नाताले चाहिँ पार्टीले यो निर्णय गरेको हो। त्यस हाम्रो कुनै किसिमको चाहिँ विवाद दुविधा छैन।
यो छोटोमा भनिदिनु न, यो अधिवेशनले विशेष भर्खरै भएको विशेष महाधिवेशनले काङ्ग्रेसभित्र अलिकति अप्ठ्यारो अवस्था सिर्जना गरे कि गरेन यो चुनावको बेलामा?
हर्क साम्पाङ जुधेछ।
अब विशेष महाधिवेशन चलिरहँदा र आधिकारिकताको प्रश्न उठिरहँदाखेरि केही मतभेदहरू भएको हो, तर अब निर्वाचन आयोगले आधिकारिकता प्रदान गरिसकेको छ। अहिले सबै तपाईँको फरक मत राख्ने नेताज्यूहरू स्वयं गगन थापा सभापति भएको चाहिँ उहाँले सही गरेको टिकट लिएर चाहिँ आफ्नो चाहिँ उम्मेदवारी दर्ता गर्न आफ्नो क्षेत्रमा लागिसक्नु भएको छ। पार्टीभित्र कुनै किसिमको चाहिँ विवाद छैन। त्यसले गर्दाखेरि यो क्षणिक तपाईँको चाहिँ यो अन्तर विवादले चाहिँ हामीलाई कुनै असर पर्दैन। हामी एक ढिका भएर अहिलेको हाम्रो समस्या चाहिँ देश हो, राष्ट्र हो। त्यसकारण राष्ट्रको भएको समस्यालाई समाधान गर्नु नै सबैभन्दा पहिलो पार्टीमा भएको हुनाले पार्टीको हाम्रो आन्तरिक कुराहरूलाई हामीले थापिराखेर अगाडि बढेका छौँ।
भोट केमा? टिका लिम्बू, टिका लिम्बू। धराने जनता के भन्छन्?